ला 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 लग्यो, तल लग्यो, तल लग्यो। अब यतिखेर लाइफ ज्याकेट लिएर आउँदै हुनुहुन्छ, तल लग्यो। अब कसरी बस्नुभयो होला? हे भगवान, उहाँहरूलाई रक्षा गरौँ भगवान। बगायो बगायो बगायो, बिचरा बगायो उहाँहरूलाई, बिचरा बगायो नि कसरी बाँच्नुहुन्छ? ए प्लिज केही गरौँ। हेर बच्चा बच्चा बोकेको हेर आमै नि त
ग्यासको सिलिन्डरै बगाइदिएछ हेर्नु न यहाँ।
ल दर्शकबिन, यो रोसी गाउँपालिका काभ्रे पलाञ्चोक रोसी गाउँपालिका वडा नम्बर 2 मा चाहिँ हालसालै यस्तो रुढी बाढी आएर बस्तीहरू तनावग्रस्त, मान्छेहरू तनावग्रस्त भइरहेछ। बस्तीहरू मान्छेहरूको भागाभाग छ है। ल हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ घरै छैन, घरै बगाएको छ मान्छेहरूको, यहाँ घरै छैन, मान्छे नै बेपत्ता छ एकदम। रोसी काभ्रे पलाञ्चोक रोसी गाउँपालिका वडा नम्बर 2 मा तनावग्रस्त भइरहेछ दर्शकबिन। ल हेर्नुहोस्।
घरैमा आइपुगेको छैन अझै।
को हुनुहुन्छ? ला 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 लग्यो, तल लग्यो, तल लग्यो। अब यतिखेर लाइफ ज्याकेट लिएर आउँदै हुनुहुन्छ, तल लग्यो। अब कसरी बस्नुभयो होला? हे भगवान, उहाँहरूलाई रक्षा गरौँ भगवान। बगायो बगायो बगायो, बिचरा बगायो उहाँहरूलाई, बिचरा बगायो नि कसरी बाँच्नुहुन्छ? ए प्लिज केही गरौँ। हेर बच्चा बच्चा बोकेको हेर आमै नि त चारजनै गयो कठैभरि बिचराहरू। यस्तो के मैले लाइभ बन्द गरेँ।
दर्शकबिन, यो बागमती नदी हो र बागमती नदीमा यो वर्षकै सबैभन्दा उच्च बहाव आज देखिएको छ। असोज 12 गते शनिबारको दिनमा बिहिबार रातिदेखिको लगातारको वर्षाले गर्दाखेरि बागमती नदीको सतह निकै नै बढेको छ र खतराको तहभन्दा धेरै नै माथि आइसकेको छ। यो पशुपतिको जुन गुहेश्वरी क्षेत्र छ, गुहेश्वरीदेखि गौरीघाटको क्षेत्रमा बागमती नदी।
स्कुटी हो।
ए समात्दैलाई,
कस्तो चिच्याएको ल छैन।
समात्न, समात्दै समात्दै म आउँछु, समात।
सही हो। ल ल।
स्कुटी बगाएको अवस्था हो, समात समात।
ए भगवान। हेलो, ए बाढी हेर्नु न, बाढी उता स्कुटी बगाएर समातेछन्।
तिर गइरहेको नदी यो खोला हो। यो खोलाको चाहिँ ल हेर्नु, खोलाले पुरै यो हाम्रो फुटबलको हुने ग्राउन्ड हो यो। अनि उहाँ सिटी हल, जम्मैतिर यतातिर चाहिँ डुबान भइसकेको छ। ऊ सौरा जाने बाटोमा पनि बाइकहरू बल्ल बल्ल तारेर हिँड्नुभएको छ। बाटोमा पुरै पानी पानी भइरहेको छ भने यताबाट नदी बगेर आइरहेको छ। यो हाम्रो ऊ पानी ट्याङ्कीसम्म पानी पुगेर पुरै यताबाट आवाजात गर्न नै कठिनाइ भइसकेको छ।
गोरुहरूलाई हाम्रो घर हान्नु।
ल यो।
यति भएपछि तान्छ नि त, तान्दैन होला। भोलिबाटै प्रब्लम पऱ्यो अब गाडीलाई चाहिँ। अड्कियो क्या मान्छे त।
This is the most swollen form of Bagmati that I've ever seen in my 32 years of existence. My folks have been here for 7 generations. I have lived in Kathmandu all my life, but this is the biggest I've seen Bagmati become. But I think this is the original form of Bagmati. Like they say, nature reclaims. You have to be here to witness how big Bagmati has become. Like they say, you can do all that is within your means. But when nature takes course, she will reclaim all her lost lands.